स्थानतर्फ जाँदैछौँ। के हो, किन भाग्नुभयो? भागो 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 भागो। दर्शकवृन्द, यति बेला भानुचोकमा म छु र विशेष गरेर अहिले भर्खरै मात्र यहाँ जेन्जीहरूको महासभागार थियो दर्शक महानुभाव, तर अहिले भने चाहिँ प्रधानमन्त्रीले राजीनामा दिइसकिएको, विभिन्न चाहिँ कार्यालयहरूमा जेन्जीहरूले चाहिँ उहाँहरूको पकड जमाइसकेपछि भने यति बेला भने चाहिँ यहाँबाट जेन्जीहरूको समूह चाहिँ नि रेलीमा यति बेला जानु भएको छ। यहाँदेखि भर्खरै निक्लिनु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। पक्कै पनि उहाँहरू फेरि पुनः यहाँ आउनुहुने भन्ने खालको कुरा पनि आएको छ। साथीहरू, यति बेला हामी भानुचोकदेखि सिधै छाता चोकतर्फ जाँदैछौँ र त्यहाँ एमाले को पार्टी कार्यालयमा चाहिँ तोडफोड हुँदैछ भन्ने खालको कुरा यति बेला जानकारी आएको छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी त्यस स्थानतर्फ जाँदैछौँ। दर्शक महानुभाव, यति बेला हामी छाता चोकमा ठ्याक्कै फाइनली आइपुगेका छौँ। यति बेला हामी ठ्याक्कै दर्शक महानुभाव, यति बेला यहाँ एमालेको पार्टी कार्यालयमा तोडफोड भएको भन्ने खालको कुरा यति बेला हामी सुनिरहेका छौँ भनेदेखि यति बेला परात धुवाँ आउँदैछ। नेकपा एमालेको पार्टी कार्यालयमा यति बेला अत्यन्तै ठुलो जेन्जीहरूको समूह आएर चाहिँ नि तोडफोड गरेको भन्ने खालको कुरा अहिले भर्खरै यहाँ सुन्नुमा आएको छ। ओहो, आगो बलिरहेको छ। के हो, किन भाग्नुभयो? ओहो, ल यति बेला टेबल कुर्सी लगायतका चिजहरू चाहिँ यति बेला यहाँ। ओहो, के हो? सिसा हो? तार सर्ट भएको त होइन नि। यति बेला यो पार्टी कार्यालयबाट सम्पूर्ण चिजहरू झिकेर चाहिँ यति बेला यहाँ आगो लगाइदिने काम यति बेला भएको छ। यहाँ यो सिसाहरू सबै फुटाइसकिएको रहेछ। यहाँ यति बेला करेन्ट लागिरहेको छ। यहाँ पार्टी कार्यालय चाहिँ यहीँ रहेको रहेछ। दर्शक महानुभाव, दमकल आइसकिएको छ। दर्शक महानुभाव, कुद्यो कुद्यो दमकल टिम, दमकल यति बेला आइपुगेको छ। दर्शक महानुभाव, आगो लाग्ने सम्भावना बढी छ। आगो निभाउनको निम्ति यति बेला
लाइन काटेपछि भएको छ, पानी नहाल्नु भनेको।
क्या
भरे सबैलाई करेन्ट लाग्छ है फेरि। घर जल्छ अर्कोपट्टि भनेर नलगाएको हो नि त, अर्कोपट्टि भेटिहाल्छ नि, त्यही भएर नलगाएको क्या।
ओहो, अर्को घर भेट्न सक्छ।
भइहाल्यो त, भयो।
नेकपा एमालेको पार्टी कार्यालयमा सम्पूर्ण भित्र भएका चिजहरू चाहिँ बाहिर निकालेर डढाउने काम यति बेला भएको छ भनेदेखि आगो लागिरहेको छ, दमकल आइसकेको छ,
यो त मानव अधिकार हनन भइसकेपछि त माग्ने क्रममा सरकारले गरेको कमजोरीले गर्दाखेरि आज यो दशा निम्तेको हो। अझै पनि यो अझै पनि के भन्छ, अझै यो देशमा यो फैलिएर अझै पनि तातिन सक्छ।
केपी ओली यो अहिले यतिमै रहँदैन।
यतिमै रहँदैन, यतिमै रहँदैन। जनताको छोराछोरी मारेर एक दिनमा अनि यतिकै स्थगित गर्ने त हुँदैन होला।
आज धरानमा ठुलो दुर्घटना हुनबाट बच्यो होइन र?
सबैको छोराछोरी हो।
नेकपा एमालेको जुन पार्टी कार्यालय छ त्यहाँ आगो लागेको भए छिमेकीहरू त जान्थ्यो नि त, अरूले क्षति पुग्थेन होइन र?
आज हजुर हो, एकदम हजुर हजुर जान्थ्यो जान्थ्यो, हजुर हो, एकदम सही।
त्यसमा देश तपाईँले केही अगाडि
भाइ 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 त्यहाँ साइड धर भाइ, यता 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 यता।
पाइप पुगेन।
एकदम।
अर्को आयो, ल भेटो भेटो भेटो, अझै भेट्न सकेन। बाई बाई ल,
भयो। अब चाहिँ पूर्ण रूपमा नियन्त्रण
खोलो खोलो।
एमाले पार्टी कार्यालय हजुर, धरानको एमाले पार्टी कार्यालय।
सिसा सबै फुटाइसकिया रहेछ नि यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
गोठ हान्ने तारमा हान्ने त हो, तारमा गोठ गोठ हो, गोठ गोठ।
उहाँ यता आयो, भागो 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 भागो, निसासेर मरिन्छ है। ओहो, निसासिन्छ कि यस्तोमा अक्सिजन। ल साथीहरू, अब आगो निभाउने काम यति बेला सकिसकेको छ। साथीहरू, अब भने चाहिँ हामी फर्किँदैछौँ। ल साथीहरू, यति बेला नेकपा एमालेको पार्टी कार्यालयमा तोडफोड भएर आगजनी भएको छ। दृश्यमान गरेर यति बेला जेनजी समूहहरू फर्किसक्नु भएको छ भनेदेखि यति बेला आगो निभाउने काम भएको छ यहाँ भर्खरै। साथीहरू, यति बेला हामी साता चोकमा छौँ।
र विशेष गरेर पार्टी कार्यालय एमालेको पार्टी कार्यालयमा सामान्य रूपमा बाहिरबाट सिसा फुटाउने काम भएको छैन, भित्र भएका जति पनि सामग्रीहरू छन् ती चिजहरू ल्याएर चाहिँ बाहिर जलाउने काम भएको छ। ल सम्पूर्ण दर्शक पनि यति बेला।
उनीहरू प्रहरी भन्दा पहिला उनीहरू एउटा मानव थिए। मानव भएको नाताले उनीहरूलाई नेताहरूले आदर्श दिए, निर्देशन दिए, गोली ठोक भनेर। तर तिनीहरूले पहिला तिनीहरू मानव थिएन, तिनीहरूको छोराछोरी छैनन्, तिनीहरू आफ्नो मनले सोच्नुपर्छ, दिमागले होइन के। त्यही भएर मेरो प्रहरी सशस्त्र कार्यालय के छ भने हजुरहरूले पनि त्यो गोली ठोक्नुभन्दा अगाडि आफ्नो छोराछोरीको बारेमा सोच्नु पर्थ्यो। यहाँबाट गएर होइन सोसियल मिडियामा अब के के लेखेर हाले हुन्छ नि नेताहरूप्रति, उनीहरूले गएर घरमै गोली ठोक्ने, तिनीहरू को हुन्? तिनीहरू पनि मानव होइन? तिनीहरूलाई हाम्रो अधिकार के हुन्छ भन्ने थाहा छैन। तिनीहरूले घरमा गएर गोली ठोक्न पाउँछन्। को हुन् तिनीहरू? को हुन्?
फेरि पनि म हाम्रो जेनजी भाइ बहिनीहरूको कुरा राखेर गइसक्नु भएको छ, आफ्नो अभिभावकलाई उहाँहरूले कुरा राखेर गइसक्नु भएको छ। यही खाले आवाज राख्दाखेरि बर्बर गोली चलाएको तपाईँहरूलाई अवगतै छ। त्यो गर्दै हामी जेनजी भाइ बहिनीहरूको कुरा पनि सुन्दै अगाडि बढ्नेछौँ। त्योभन्दा अगाडि हामी फेरि पनि नारा लगाएर अगाडि बढ्नेछौँ भन्न म जानकारी गराउन चाहन्छु। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, सेरे चोर मुर्दाबाद, सेरे चोर मुर्दाबाद, प्रचण्ड चोर मुर्दाबाद, गोली चलाउन बन्द गर, गोली चलाउन बन्द गर, हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद। राजीनामा मात्र पुग्दैन, राजीनामा मात्र पुग्दैन, ओली सरकारलाई फाँसी दे, ओली सरकारलाई फाँसी दे, गृह मन्त्रीलाई फाँसी दे, गृह मन्त्रीलाई फाँसी दे, गोली चलाउने आदेश दिने सिटोलाई कारवाही गर, गोली चलाउने आदेश दिने सिटोलाई कारवाही गर, गोली चलाउने प्रहरीलाई कारवाही गर, गोली चलाउने नालायक प्रहरीलाई कारवाही गर, जनताको छोराछोरी मार्न पाइँदैन, जनताको छोराछोरी मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, यस्तो सरकार चाहिँदैन। हाम्रो कर फिर्ताले, हाम्रो कर फिर्ताले, होइन भने न्याय दे, होइन भने शान्ति दे, होइन भने न्याय दे। ओली सरकार मुर्दाबाद, ओली चोर धरती छोड, ओली चोर धरती छोड, भ्रष्टाचारको विरुद्धमा उठौँ उठौँ, जेनजी पुस्ता एक हौँ, जेनजी पुस्ता एक हौँ। फेरि पनि धन्यवाद। हाम्रो यहाँ जेनजी पुस्ता भाइले फेरि आफ्नो कुरा राख्छु भन्ने गइरहेछ। म आफ्नो एकछिन एकछिन ल जेनजी भाइ बहिनीहरू पालो पालोमा सबैलाई पालो पालो रूपमा म दिन्छ र यहाँ हाम्रो भाइलाई दिन चाहन्छु।
सम्पूर्णमा नमस्कार। जुन जनताले भोट दिएर चक्षु सिसामा फुलायो त्यही जनताको छोराछोरी मारेर नालायक सरकार चाहिँदैन, युवा मार्न पाइँदैन, नालायक सरकार चाहिँदैन, जनता मार्न पाइँदैन, नालायक सरकार चाहिँदैन, युवा मार्न पाइँदैन, नालायक सरकार चाहिँदैन,
हो, एकछिन सम्पूर्णलाई म एउटा जानकारी गराउन चाहन्छु। यही हुलभित्र पनि जुन काठमाडौँमा भाइ एकछिन, काठमाडौँमा जुन किसिमले भाइ एकछिन ल, काठमाडौँमा जुन किसिमले जेनजी हाम्रा भाइ पुस्ताहरूले शान्तिपूर्वक आन्दोलन गरिरहेका घुसपेट गरिएको थियो, त्यसरी नै यो हाम्रो भित्र पनि घुसपेट हुन सक्छ। त्यसैले हामीले संयम हुनुपर्छ, त्यसैले हामीले शान्तिपूर्वक रूपमा हामीले हाम्रो माग राख्नुपर्छ। त्यति भन्दै म यहाँ हाम्रो अर्को जेनजी भाइले आफ्नो कुरा राख्दै हुनुहुन्छ, उहाँलाई म थोरै आफ्नो भनाइ राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
46 सालदेखि हामीलाई शासन गर्दै आएकाहरू अब घुँडा टेकिसकेका छन्। प्रिय जेनजी साथीहरू, अब सबै हामी संयमित हुने बेला आएको छ। सबैबाट हामीलाई अपिल आइसकेको छ, हामी संयमित हुनुपर्छ। यो जेनजीको आन्दोलन हो। अब राष्ट्रपतिको आग्रहमा अब केही समयभित्र अन्तरिम सरकार गठन हुन्छ भन्ने अपिलहरू सबैबाट आइसकेको छ र यस पद्धतिलाई अब नियन्त्रण गर्नुपर्छ। र अबको बेला अब बन्ने सरकारले हाम्रो माग पूर्ण रूपमा सम्बोधन गर्नुपर्छ। हामी शिक्षा र स्वास्थ्यमा असलियत चाहन्छौँ, काहीँ भ्रष्टाचार भएको चाहँदैनौँ। सबैलाई बराबर अवसर प्रदान होस्। यहाँ कसैले ठुलो उसको पदमा भरमा यहाँ सीमा नगरोस्, यो हामीले चाहेको हो। सबैको सम्पत्ति छानबिन होस् र अब आउने ठाउँमा ढिला सृष्टि नहोस्, नियम र विधि अनुसार सरकार चलोस्, यो हामी सबैले चाहेको हो कि होइन? यदि यो ढिला सृष्टि यदि नभएको र राज्य नियमसँग चलेको भए आज यो स्थिति आउने थिएन। सबै आफ्नो नियम र सङ्गत अनुसार सञ्चालन हुने थियो, हो कि होइन? आज सरकारी शिक्षा संस्थाको हालत हेर्नु कुन स्थितिमा छ, यो कसले गर्दा आएको? र प्राइभेटाइज शिक्षा संस्थाहरू अगाडि बढ्दै गएका छन्। घोपा क्याम्प आजभन्दा अगाडि घोपा क्याम्पको स्थिति कुन थियो र आज कुन हालतमा भयो? यो स्थिति कसले ल्यायो? राज्यको हरेक क्षेत्रमा राजनीतिक वृद्धि, हरेक क्षेत्रमा राजनीतिक वृद्धि नहुने, योग्य मान्छेले ठाउँ नपाउने, योग्य मान्छे निराश हुँदै बाहिर जानुपर्ने, हाम्रो यो स्थिति अब चाहिँ नआओस्। यो आउने सरकारले यो हुन दिँदैन भन्ने अपेक्षा राख्दछौँ। यो सबै हामी नेपालीको माग हो। त्यसकारण हाम्रो उद्यमशीलता, जेनजी पुस्ताले राखेको माग उद्यमशीलता, देशभित्र रोजगारी, शिक्षा, स्वास्थ्यमा भ्रष्टाचारको अन्त्य, यो अबको सरकारले कायम गरोस् गर्छ भन्ने अपेक्षा राख्दछौँ। त्यसकारण यो हामी सबैको यहाँ आग्रह हो, हरेक व्यक्तिहरू, हरेक राज्यको यो नियन्त्रण हुनैपर्छ। अब बजेट विनियोजन हुँदाखेरि शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिनुपर्छ, अनुसन्धानलाई प्राथमिकता दिनुपर्छ। हरेक क्षेत्रमा राज्य भएको अनुमति होस्। सबै विद्यार्थी, सबै बालबालिका, सबै मान्छेलाई राज्य छ मेरो, राज्य नभएको होइन, राज्य छ, मलाई राज्यले हेर्छ, कोही नहुँदाखेरि मलाई राज्यले हेर्छ भन्ने अनुभूति हुनैपर्छ। यो हामी सबैको माग हो। आजको दिनमा यहाँ पहुँच हुने व्यक्तिको चाहिँ सर्वस्व, तर पहुँच नहुने व्यक्ति चाहिँ भोकै मर्नुपर्ने, बाहिर भोकै मर्नुपर्ने यो स्थिति अब चाहिँ अन्त्य होस्। यो सबैको माग हो। देशभित्र रोजगारी सिर्जना होस्, यी देशका मान्छेले यहीँभित्र केही गर्न सकुन्। हामीसँग जोस छ, हामीसँग जोस छ। यो जोसलाई हामी यही देशमा यही माटोमा मिलाउन चाहन्छौँ। हामी यही देशभित्र केही गर्न चाहन्छौँ, हो कि होइन? अब हिजो अस्तितिर केही नभन्दै सरकारले केही होइन नि मुलाहरू भनेको थिएन, तर 27 घन्टाभित्र हाम्रो सरकारहरू हामीबाट घुँडा टेक्न बाध्य भए। जेनजीको एकता यतिसम्म देख्छ, 27 घन्टाभित्र सबैले घुँडा टेक्न बाध्य भए। अब बाहुले सरकारले सबैको माग सम्बोधन गरोस्, सम्बोधन गर्नुपर्छ। त्यसकारण अब भन्ने अन्तरिम सरकारमा जेनजी पुस्ताको पनि सहभागिता हुनुपर्छ र अहिलेसम्म भएका भ्रष्टाचारहरूको फाइल खोल्नै पर्छ। कुनै व्यक्ति चाहिँ भोकै मर्ने, तर कुनैका छोराछोरी चाहिँ विदेशमा मोज मस्ती गर्ने, यो कहाँसम्म हुन सक्छ? हुन सक्छ? हुन सक्दैन।
हामीले केही पाएन भनेर 2072 सालमा संविधान आयो, हो कि होइन? संविधानमा कानुनमा लेख्यो, तर व्यक्तिगत जीवनमा परिवर्तन भएन। स्थानीय तहमा घर घरमा सिंहदरबार भनेर ल्याइयो, तर त्यो भित्र छिर्ने सामान्य नेताको जीवन 10 वर्षभित्रमा कसरी परिवर्तन भयो? 5-5 वर्षमा चुनाव हुँदाखेरि 70मा 72 सालतिर चुनाव भयो, 74मा चुनाव भयो, 74देखि 79मा दुईटा चुनाव भयो। तर त्यो दुईटा चुनावमा नेतृत्व गर्ने चुनावमा जित्ने व्यक्तिको स्थिति कहाँ पुग्यो र भोट दिने स्थितिको जनताको कहाँ पुग्यो? पहाडका जनताहरू बस्ती खाली हुँदै गयो, गाउँमा युवाहरू बन्नु खोज्यो। यो स्थिति कसले निम्त्यायो? यो स्थितिको अब अन्त्य हुनै पर्छ, हुनै पर्छ। र राज्यका निकायको भ्रष्टाचार, ढिलासुस्ती र अनियमितता अन्त्य होस्। निजीकरण गरिएका सम्पूर्ण सार्वजनिक संस्थानहरू सरकारीकरण होस्। सबैलाई रोजगारी मिल्नुपर्छ, सबैले दक्षअनुसार आफूले गर्न पाउनुपर्छ। निष्ठा गर्न चाहने युवाहरूले देशभित्र के गर्न सक्छ? हाम्रो अर्थतन्त्र बाहिर आयो अर्थतन्त्रमा हुन्छ, आयातमा अर्थतन्त्र छ। हाम्रो अर्थतन्त्रले बाहिर वस्तु पाउँदैन, तर विदेशबाट आएको अर्थतन्त्रले हाम्रो देश तानिरहेको छ। भन्सार उठाउँदैन, उठ्दै गइरहेको छ। निर्यातको भन्सार त हाम्रो छैन। त्यसकारण बाहिरी अर्थतन्त्र जुन भारतले देखाउने अर्थतन्त्र भारतको अर्थतन्त्र हाम्रो अर्थतन्त्र हुन्छ। यो स्थिति कसले सिर्जना गर्यो? त्यसकारण यो अर्थव्यवस्थालाई बनाउनुपर्छ। यो सबै हाम्रो जिम्मा हो। आगामी दिनमा यो अर्थतन्त्र एउटा सुस्थापित देश हो। यो
भाइ हो, भाइ सँगै मर्नु, भाइ सँगै मर्नु, हामी सँगै मर्नु हो।
दर्शक महानुभाव, यति बेला केपी ओलीको फोटोलाई यति बेला हिर्काइराखेको अवस्था छ जेनजीका युवाहरूले।
हामी यो नारा सँगसँगै हाम्रो जेनजी भाइ कि केपी ओलीको किडनी दुईटा फेल भन्नुभएको, केपी ओलीको किडनी दुईटै झिकिदे, केपी ओलीको दुईटा किडनी झिकिदे, किनभने त्यो राज्यको पैसा हो, त्यो हामीले तिरेको करको पैसा हो। र यति भन्दै फेरि पनि हाम्रो जेनजी
दर्शक महानुभाव, यति बेला यहाँ केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाको चाहिँ नि फोटोलाई यति बेला लात्तीले हानिने काम गरिराख्नु भएको छ।
म केपी चोर भन्छु, तपाईँहरू नर्कमा जा भन्नु है। अब म एउटा रिक्वेस्ट गर्न चाहन्छु, अब कुनै जेनजी भाइहरूलाई यहाँ धेरैलाई पालो पालो भयो, अब अन्त्य गरौँ बोल्नको लागि हामी नारा मात्रै लाउने तपाईँ।